तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
होइन होला।
हो त। हो त।
अहिले अरे मान्छे मलाई ठेलान छोड्यो है।
दिनदिनै माइती गरेर आउनुहुन्छ, तपाईँको काम छैन।
यस्तो काम त नेपाली कुनैको पनि छैन।
तपाईँ बेरोजगार।
बेरोजगारी म भन्न मिल्दैन, मलाई राज्यले बेरोजगारी बनाएको हो, म बेरोजगार।
राज्यले तपाईँलाई बेरोजगार बनायो।
एकदमै बेसिक 50,000 हुनु परेको एउटा।
श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको यो बैठक सदन चल्न दिँदैन, अपराध गरेर सभामुख महोदय।
डाका तुइएर मर्न पर्ने जात यहाँ जन्मेर अहिले यो हालत भइरहेछ राज्यको।
अख्तियारलाई हामी 5 वर्ष हाम्रो मर्जीमा चलाउँछौँ भने हो नि त सरकारले। भने यो सरकारलाई खबरदारी अब कसले गर्छ?
तेरो बङ्गारा सँगारा झारेर कौडा खेल्दिउँ आवारा कहीँ भएको छ?
त्यसको पार्टीको कलर मात्र लगायो भने त्यसका बसहरू हामी फुटालेर सडकमा आगो लाउँछौँ।
बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउन म त्यहाँ आइपुग्छु नि, म भोट्यो भने।
सुरु गरौँ। हामी त भोगरे खाँदैछौँ है।
केही खाँदैन।
अहिले रासोमय हुन्छ, भोलि 84मा एमाले मय।
एमाले बहुमत ल्याउँछ।
ए ठाकुरनी की छोरी मलाई आँखा लाउने ब्याकअप राखेको छु छेत्री र बाउनी।
स्वर त राम्रो छैन नि तपाईँको।
हाम्रो संयोजक कमरेड प्रचण्डमाथि धेरै ठुलो आशा पनि छ।
कामै छैन अब।
मलाई त यहाँ 3 दिनै जेल हाल्ने कुरा आउँछन्। माधवजीलाई त मुद्दा लट्काएको छ पहिलेको सरकारले।
हर्क साम्पाङलाई जय जयकार गर्नु पर्यो सबैले। त्यसो
गर्नु पर्यो, गरेन भने त यो देश बन्दै बन्दैन।
दुई रोपनी होइन, 4 आना, 4 आना।
के पारा हो?
मलाई यहीँ काठमाडौँमा चाहिएको घर बनाएर चाहिँ राखिदिनु पर्यो, 8 लाख रुपियाँ थपक्क राखिदिनु पर्यो, त्यहाँ म व्यवसाय गरेर खान्छु।
तिमीले माछिन चोर हो, यसलाई नाना कुरो गर्न मिल्ने मिल्दैन।
तपाईँले चाहिँ बालेन शाहलाई जिताएर झापालीले गल्ती गरे जस्तो लाग्यो लागेन?
अब गल्ती त गरेको त हो नि होइन?
को मारेर छोरले भनेछ?
निलो बस गुडाउने, महिलाको निम्ति बस गुडाउने, लोग्ने साथीसँगै हिँडेको दुईटा बसमा हिँड्ने।
तिमीलाई जलन भइरहेछ, मनमा आगो लागिरहेछ।
हेर्नुहोस्, प्रदेश सरकार माननीयजी, अब स्वास्थ्य मन्त्रालयमा जाने बेलामा उहाँ मन्त्री छैन, उहाँ कर्मचारी छैन। के हो यो? कर्मचारी बनानेको चुतिया बनाउनु भयो, चुतिया बनाउनु भयो।
नसा नखाएर चलाउनु त दारू मात्रै नसा नहोला, त्यसमा त गाँजा पनि खाइन्छ।
तेरो बाउले भन्छ।
तपाईँको प्रधानमन्त्री खाइरहनु त मसँग फोटो छ, म फोटो देखाइदिन्छु। मसँग छ फोटो, तपाईँ
कस्तो फटा कुरा गर्नुभएको तपाईँले?
यिनीहरूका हान्नु पर्ने कि काना काजाले फुट्ने गरी।
सरकार तपाईँको सरकार होइन।
सरकार होइन।
कसरी?
बेरोजगार सरकारले बनाएको बेरोजगार हो।
काम गर्ने उमेरमा बेरोजगार भए सरकारले बेरोजगार बनाइदियो भन्न लाज अलिकति पनि लागेन है।
लात्ताले दिएर बारीको पाटामा पुर्याइन्छ अनि थाहा पाउँछ।
म सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
राम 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 राम, के बोलेर मरेको?
आफ्नो भनाइ मर्यादामा बसेर बोल्नु होला।
भएभरको बाँदर चाहिँ त्यहाँ छ, संसद भवनमा छ, फेरि बाँदर नियन्त्रण गर्नुपर्छ।
हो र? अब
बालन शाहले गरेको मलाई 50% नि मन परेन।
केही पनि मन परेन।
केही मनै परेन।
जलन भइरहेछ, जरजरा महसुस भइरहेछ, दिमाग जरिरहेछ, पेटमा आगो लाग्यो।
प्रधानमन्त्रीले गीत गाउनुभयो, अब उहाँले चाहिँ आफू त्यो चेयरमा बसेर गरिबका चमेली बनिदिनु पर्यो।
के रे?
चमेली बनिदिनु पर्यो।
औकात देखाइछ भने त आफ्नो थर्ड क्लास।
श्रम संस्कृति पार्टी खोल्नको लागि मेरो भिजनमा खोलिएको हो र त्यो श्रम संस्कृति पार्टीको फिस्ने फिन्सी मैले कोरेको, तपाईँले हँसाउनु।
साथीहरूले अरूलाई भन्नुहुन्थ्यो तिमीहरू झोले।
हो नि।
रासोपा आफैमा वासिङ मेसिन हो, त्यहाँ पसेपछि सफा भइहाल्ने। प्रतिस्पर्धी दलहरूलाई कमजोर बनाउने योजनामा
मान्छे एमाले बन्न सक्छ, तर एकपटक एमाले बनिसकेको व्यक्ति मान्छे बन्न सक्दैन, त्यसै भनिएको होइन दर्शकवृन्द।
गद्दार, गद्दार, देशको महागद्दार प्रधानमन्त्री पहिलो।
भ्रष्ट।
गद्दार हो, उहाँ गद्दार हो नि।
हो, यस्तै यस्तै मुजी झोलेहरूले गर्दा एमालेको पत्ता साफ भएको हो।
100मा काम खासमा केही पनि गरेको छैन, त्यसमा 0 पनि भन्न चाहिँ के भनौँ होइन, 100मा अब कताबाट ल्याएर 1% दिउँ के जस्तो लागेको छ।
यो त मानसिक सन्तुलन गुमाएकोले भन्दा बढी भएछ।
सिंहदरबार जलाउनमा चाहिँ प्रधान सेनापति इन्भल्भ छन्।
तेरो बाउले भन्थ्यो।
प्रधान सेनापति लगायतलाई कारवाही गरिनुपर्छ। सिंहदरबार जल्दैछ है भन्ने आशिका तामाङलाई सांसद बनाउने।
I'm also asking you, who are you?
धादिङका मान्छेले भात खान्छन् कि आछे?
तेरो बङ्गारा सङ्गारा झारेर कौडा खेलिदिउँ आवारा।
यहाँ संसद भित्र भएका 375 जनाको मान्ने हुन्छ होला।
के बोल्छ नि?
यहाँ संसद भित्र भएका 375 जना।
Are you comedy me?
गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक नबोल्नु होला, नत्र झ्यालखान जानु। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्।
हो हो नि हो।
गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन।
हितेन्द्र देव शाक्य केपी ओलीको सालो भएको भएर बत्ती झ्याप झ्याप जाने गर्थ्यो, तर उहाँ हटाइँदा पनि किन लोड सेडिङ भएको छ सरकार?
ट्रोलहरू आज व्यापक भइरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको।
अगाडि जान सक्दिनँ सभामुख महोदय, सामान्य सभामुख महोदय, सम्भवै छैन।
गाउँ गइसक्नु छैन, ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ।
बालेन शाह समाउनुपर्छ, सुदन गुरुङ समाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि साँच्चीको अनुसन्धान गर्ने हो भने होइन भने विष्णु पौडेललाई छोड्नुपर्छ र पूर्वाग्रहको आधारमा यस्तो गर्न पाइँदैन।
डिप्रेसन
अस्ति मैले सदनमा आकस्मिक टाइममा बोलेको कुरालाई लिएर सामाजिक सञ्जालभरि गालीगलोच थुप्रै गरिएको छ। सभामुख महोदय, विषयभन्दा बाहिर जान सक्छ।
बाहिर गइसक्यो मान्य, सबैभन्दा बाहिर गइसक्यो, सबैभन्दा बाहिर गइसक्यो।
तपाईँको त्यो हाँडी घोप्टे स्वभाव नभइदिएको भए आज कुलमान घिसिङ कहाँ हुन्थे, अहिले कहाँ छन् भनेर उनीहरू खिसी टिउरी गर्छन्।
5 वर्षै त बालेनजी जानुहुन्न, त्यो त पक्का हो। 5 वर्षै त जानुहुन्न, ज्योतिषीय हिसाबले जानुहुन्न। बिचमा उहाँलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुने योग छ।
चुनाव अघि एउटा प्रतिबद्धता गर्नुभएको थियो, तपाईँले बालेन शाहले चुनाव जित्यो भने म ल्याम ल्याम गु खान्छु भन्नुभएको हो। यो कुरा ठिक हुन, तपाईँले गु खाएको कहीँ भेटिएन, तपाईँलाई कसले पत्याउँछ?
हामी मन्त्री हुने कामै छैन, प्रधानमन्त्री हुने, जोसँग मिलेर हुन्छ, जे गरेर हुन्छ, वडा अध्यक्ष हुने, पालिका प्रमुख हुने, उपप्रमुख हुने, के के हुने, प्रदेशको मुख्यमन्त्री हुने, मन्त्री हुने।
तपाईँहरू सुकुम्बासी हो कि नै? अनि होइन भने सुकुम्बासीको आन्दोलनमा के नाम लिएर आउनुभयो?
यिनीहरूका हान्नु पर्ने कि कानाका जाली फुट्ने गरी।
नेकपा एमाले र म आफैले पनि जनताको रक्षक भएर पिल्लर भएर उभिएका छौँ।
100 दिन सरकारले कटेको छ। म त्यस्तो क्रिटिकल्ली यस्तो गर्नु भएन उस्तो गर्नु भएन पनि भन्दिनँ। म सयौँ वर्ष लगाएर बिगारेको देशलाई 100 दिनमा बनाउन सकिँदैन पनि कोसिस गर्नुभएको छ।
हर्के दाजुले सदनमा जाने बेला औषधि खाएर गएछ क्यारे। अबे साले राम्रो राम्रो कुरो गरेको छ त, नत्र होइन भने अरू बेला त उफ्रेको उफ्रे विरोध गरेको गरेको गर्थ्यो त।
म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो।
हो हो नि हो।
अप्ठ्यारो लाग्छ त्यहाँ बसेर पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो।
Are you comedy me?